रवि लामिछानेको धर्मपत्नी पनि निकिता पौडेल लामिछाने पनि अब पक्राउ पर्दै हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई सँगै जेल चलान गरिदिनुपर्छ। सँगै बस्नुहुन्छ, जेल बसे जस्तो पनि हुँदैन। त्यही बाहिरी दुनियाँ हेर्न नपाइने त हो। सभापतिलाई सक्यो सहकारीले, उडायो सपना सबै हुरीले, म तिम्रै भनेर पछाडिबाट घोप्यो छुरीले, उडायो सपना सबै हुरीले। जसले युवराज सफलले के गर्यो भनेर भन्छ त्यसले एउटा केही सिनको भाँचा छैन। सबैतिर युवराज सफलले गर्नु पनि के ठेक्का परेको छ युवराज सफललाई? मजाक लाग्छ तपाईँलाई? मलाई गृहमन्त्री बनाउनुहोस्, नेपालका भ्रष्टहरूलाई एकै गरेर जेल 24 घन्टाभित्रमा जेल हालिदिन्छु। ल, हावा कुरा नगर्नुहोस्, त्यस्तो हावा तपाईँहरूको त्यो टिआरपीको लागि जथाभावी नबोल्नुहोस्।
युवराज सफलको कुरा त्यसमा गएर संजोगको रूपमा मिल्न गयो।
तपाईँ त्यही 45-46 वर्ष जति जेल जान्छन् यिनी। सरकारको मागदाबी अझ बढी न, सरकारको मागदाबी प्रहरी
45-46 वर्ष के छ, के अभियोजनमा, के मुद्दामा, के?
होइन, धनराज गुरुङहरूलाई जेल हालौँ, पक्राउ गरौँ, ऋषिकेश पोखरेलहरूलाई अब जेल हालौँ। तपाईँलाई थाहै छ युवराज सफलले पहिला हजारतिर एकैतिर हान्दैन, जुन सुरु गरेको छ त्यसलाई गन्तव्य पुर्याए कि त पुर्याएर सकेपछि अर्को सुरु गर्ने हो। रवि लामिछानेकै पक्षको मान्छे हो युवराज सफल चाहिँ। रवि लामिछाने चाहिँ अब जेल जानुहुन्छ, त्यसपछि जीबी राईले पनि आत्मसमर्पण गर्ने गोप्य सूचना चाहिँ हामीले पाएका छौँ। सम्भवतः पुस महिनाभित्रमा जीबी राईले चाहिँ आत्मसमर्पण गर्छन्।
युवराजजी स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
युवराजजी, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले कास्की जिल्ला अदालतमा उहाँमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको छ। यो सँगै उहाँको प्रतिनिधि सभा सांसद पद पनि स्वतः निलम्बनमा परेको विषय आइरहेको छ। तपाईँलाई खुसी लाग्यो कि दुःख लाग्यो कि यो स्वाभाविक हो कि के भन्नुहुन्छ यहाँले?
अब एउटा गल्ती गर्ने, कमजोरी गर्ने, ठगीका मुद्दा लाग्ने, सङ्गठित अपराधका मुद्दा लाग्ने यस्ता व्यक्तिहरूलाई अनुसन्धानको दायरामा आए, पक्राउ परे, मुद्दा चल्दैछ, पद जाँदैछ, खुसीको कुरा हो नि यो त। यो त रवि लामिछानेको ठाउँमा युवराज सफलै त्यो हैसियतमा पुग्यो भए पनि रवि लामिछानेले ठिकै हो त, गल्ती गर्नेलाई जान्छ नि त। युवराज सफललाई चाहिँ हिरासतमा नराख्ने, मुद्दा नचलाउने कहाँ लेखेको छ? जानुपर्छ नि युवराज सफल जस्तो मान्छे, उनी भन्थे होला। त्यही भएर म पनि आज भन्छु, रवि लामिछाने जस्तो सहकारी ठगी प्रकरणमा मुछिएका, सङ्गठित अपराधमा मुछिएका, अरू करोडौँ रुपियाँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा मुछिएका मान्छे हिरासतमा जानु, जेल जानु स्वाभाविक हो, जानुपर्छ। यो प्राकृतिक नियम हो, कर्मको फल भोग्नै पर्छ। यसमा खुसी हुने भइरहेको आवश्यकता
दोषी हुन् त रवि लामिछाने सहकारी प्रकरणमा हुन्थ्यो, सहकारी ठगी प्रकरणमा कोही पनि जोडेका छैनन् भनेर छानबिन समितिले भनेको होइन, सहकारी ठगीमा कोही छैनन् भनेको होइन छानबिन समितिले।
होइन। होइन, यस्तो रवि लामिछाने दोषी हो, सुन्नु, छानबिन समितिको कुरा नगर्नु न।
के को कुरा गर्ने सरकारले?
रवि लामिछाने दोषी हो नि या निर्दोष हुन् भन्ने कुरा अब अदालतले डिसिजन गर्छ। अदालतको निर्णयमाथि हस्तक्षेप हामी नगरौँ। हामी जति कराउने उफ्रिने उफ्रियौँ हामी, त्यो उफ्राइले, त्यो पावरले गर्दा उहाँ हिरासतसम्म जानुभयो, उहाँको अनुसन्धान भयो, उहाँको बयान हुँदैछ अदालतमा अब होइन। त्यसपछि अदालतमा थुन्चेक बहस हुन्छ, त्यसपछि न्यायाधीशले सुनाउला नि त, किन न्यायाधीश बन्ने हामी? त्यो न्यायाधीशले निर्णय गर्ने कुरा अदालतको कार्यक्षेत्र हो। उहाँ दोषी हो कि निर्दोष हो भन्ने हामीले दोषी हो, अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने माग थियो। त्यो माग त आखिर पुरा भयो। अब अदालतलाई दिउँ जिम्मा, हामी न्यायाधीश नबनौँ, यो जिम्मा मैले अदालतलाई दिएको छु। अब रवि लामिछानेका विषयमा चर्चा परिचर्चा नगरौँ, धनराज गुरुङहरूलाई जेल हालौँ, पक्राउ गरौँ, ऋषिकेश पोखरेलहरूलाई अब जेल हालौँ।
खोइ त पक्राउ गरेको अनुसन्धान भयो, खोइ त सत्तापक्षीय नेताहरू सहकारीमा जोडेको कसलाई गरेको अनुसन्धान भएको छ?
होइन होइन,
तपाईँ देख्नु भएको छ अनुसन्धान भएको?
तपाईँले एउटा कुरा के भन्नुहोस् भने रवि लामिछानेले पनि सहकारी ठगीमा संलग्न भनेकै आधारमा 24 घन्टा समाएको होइन, 1-1.5 वर्ष चाहिँ अनुसन्धान गरेर समाएको हो। अहिलेका अनुसन्धानमा उहाँहरूका श्रीमती धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमती दोषी ठहर भएर उहाँहरूलाई रेड कर्नर नोटिस, कसैको अदालतमा चाहिँ मुद्दा दर्ता भइसक्यो। अब त्यो अनुसन्धान गरिसकेपछि अनि त्यहाँ तपाईँको चाहिँ संलग्नता देखियो भने अर्को फेजमा चाहिँ प्रहरीले धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पक्राउ गर्छ र जेल हाल्छ। यदि प्रहरीले स्वस्थ रूपमा, निष्पक्ष रूपमा चाहिँ अनुसन्धान गर्दैन, कारबाहीको दायरामा ल्याउँदैन, राज्य प्रहरी भन्ने एकजना एमालेका सांसदलाई तपाईँको चाहिँ उन्मुक्ति दियो अरे भन्ने मैले हल्ला सुन्दैछु। यो अदालतबाट अन्तिम निर्णय नआउँदासम्म त यसलाई अहिले बोल्न मिल्दैन, तर जोगाएको रे भन्ने मैले हल्ला सुन्दैछु। यसै गरी धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि वर्तमान सरकार, वर्तमान प्रहरीले चाहिँ जोगाउँछ भने त्यो सबै प्रमाणहरू खोजेर युवराज सफलले रिट हाल्छ सर्वोच्चमा। त्यही भएर अहिले आत्तिनुपर्ने अवस्था छैन। रवि लामिछाने पुपक्षमा जेल जाउन् पहिला, त्यसपछि अरूलाई कहाँ कहाँ तान्ने, के के गर्ने अनि गराउने।
ए पहिला तपाईँ रवि लामिछाने कहिले जेल जान्छन् भन्ने कुरा कुरेर बसिरहनु भएको छ।
रवि लामिछाने जस्तो अराजक मान्छे जेल जानै पर्छ, उनी पुपर्छ्यामा जेल जाँदैन।
ए रवि लामिछाने जेल नगएसम्म धनराज गुरुङको विषयमा, ऋषिकेश पोखरेलको विषयमा युवराज सफल बोल्दैन।
त्यसपछि बोलिसकेको छु, तर उहाँलाई मुद्दा हाल्ने कुरो चाहिँ सबैलाई एकैचोटि छुन पनि हुँदैन, ब्यालेन्स मिलाएर काम गर्नुपर्छ हामीले। तर रवि लामिछाने गइसकेपछि धनराज र ऋषिकेश चाहिँ पक्राउ पर्ची रेडी छ भन्ने पनि हुन्छ। अब उनीहरूका विरुद्धमा सर्वोच्चमा रिट हाल्न युवराज सफल जान्छ,
तपाईँलाई पहिला रवि लामिछाने जेल जानुपर्छ भन्ने हो।
किनभने पहिला रवि लामिछानेलाई मैले सुरु गरेँ हो नि त। तपाईँलाई थाहै छ त युवराज सफलले पहिला हजारतिर एकैतिर हान्दैन, जुन सुरु गरेको छ त्यसलाई गन्तव्य पुर्याए कि त पुर्याएर सकेपछि अर्को सुरु गर्ने हो। शिकार खेल्ने बाघले पहिला एउटा शिकारलाई एट्याक गर्छ, पहिले एउटै शिकारलाई एट्याक गर्यो भने त्यसले मार्छ पनि। तर 5-7वटा शिकारहरू छन्, 5-7वटालाई झम्टिन थाल्यो भने एउटा पनि पाउन्न क्या, उम्किन्छ। त्यही भएर युवराज सफलले उठाएका सवाल मध्ये रवि लामिछानेको सवाल हो। त्यो रवि लामिछानेलाई
होइन, तपाईँले रासोपा सभापति रवि लामिछानेलाई किन शिकार बनाउनु भयो? किन तपाईँले चाहिँ आक्रमण गर्नु, किन आक्रमण गर्नुभयो भन्नु त?
होइन उहाँले गल्ती गर्नुभएको, गल्ती त्यही हो होइन।
के गल्ती गर्नुभएको? उहाँ त प्रत्यक्ष साथी हो नि आज।
दुईवटा पासपोर्ट, दुईवटा नागरिकता, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, यस्ता यस्ता प्रकरणमा मुछिनु भएको हुनाले भोलि 84मा प्रधानमन्त्री बन्छु भने हिँडिरहेको बेलामा केही गरी झुक्किएर बनिन्न ठिक्क पऱ्यो भने या बने पनि सहकारी काण्ड थियो, दुईवटा नागरिकता पासपोर्ट भन्यो भने त जिन्दगी बर्बाद भयो नि त, उनको पनि देश पनि बर्बाद भयो। त्यही भएर यिनलाई क्लिन चिट दिनुपर्छ कि जेल हाल्नुपर्छ भन्ने भएर चाहिँ यो विषय अदालतले चाहिँ निर्णय गरोस्, हामीले आरोप प्रत्यारोप लाएर अदालतले चाहिँ डिक्लेयर गरोस् भनेर रवि लामिछानेका विरुद्धमा मुद्दा हाल्यो। अब रवि लामिछानेकै पक्षको मान्छे हो युवराज सफल चाहिँ। त्यही भएर दायाँ बायाँ काँडाहरू कहाँ छन्, भिरपाखे कहाँ छन्, ती कुराहरू हेर्दै गरिरहेछौँ। त्यसले गर्दाखेरि रवि लामिछाने चाहिँ अब जेल जानुहुन्छ, त्यसपछि जीबी राईले पनि आत्मसमर्पण गर्ने गोप्य सूचना चाहिँ हामीले पाएका छौँ। सम्भवतः पुस महिनाभित्रमा जीबी राईले चाहिँ आत्मसमर्पण गर्छन्।
जीबी राईले कहाँ आत्मसमर्पण गर्छन् भने जीबी राईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन। त्यो साँचो विषय, हामी रवि लामिछानेको पक्षधर पनि होइन।
होइन होइन होइन, यस्तो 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 यस्तो
अहिलेको गृहमन्त्री रमेश लेखकलाई काङ्ग्रेसकै सांसद सुनिल शर्माले हामीलाई संसदमा जीबी राई खोइ भनेर कराउन लगाउने, अहिले नसमात्ने भनेर प्रश्न गर्नुभएको छ।
यस्तो जीबी राईको सभा
जीबी राईलाई काङ्ग्रेस र एमाले संरक्षण गरेको छ भन्ने आरोप छ।
होइन, जीबी राईले चाहिँ रवि लामिछानेले फरार लोकाएका हुन्। पछि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि प्रहरीहरू गएर चाहिँ भेटेर आए। रमेश लेखक गृहमन्त्री भएपछि पनि जीबी राईसँग चाहिँ सम्पर्क भएको छ, लोकेट भइसकेको छ। अब रवि लामिछाने पुपर्छेमा जेल गएपछि अलि सहज हुन्छ, त्यसपछि जीबी राईले आत्मसमर्पण गर्ने चाहिँ मैले देखिरहेको छु। उहाँले पैसा पनि तिर्नुहुन्छ, जेल पनि जानुहुन्छ, छोड्ने कुरा हुँदैन।
कसले संरक्षण? काङ्ग्रेस र एमालेबाट संरक्षण भएको छ जीबी राईलाई भन्छ के हो त?
छैन, रवि लामिछानेले संरक्षण गरे पहिला, पछि अब संरक्षण गरे होइन, उनी लुकेर बसेका हुन्, भागेर बसेका हुन् र होइन कहिलेकाहीँ आउने जाने त काठमाडौँ भइरहेको छ, तर उनी अहिले मलेसियातिरै छन्, जस कन्ट्री भए आउट अफ कन्ट्री छन्।
अहिले काङ्ग्रेस र एमाले होइन, कहाँ काठमाडौँमै छन् भन्छ नि मान्छेहरू।
र उनी होइन अब
किन नल्याएको त सरकारले? चाह्यो भने मैले एआइजी विश्वराज पोखरेल, डिआइजी केशव अधिकारीसँग कुराकानी गरेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने सुरक्षा संयन्त्रले चाहेको खण्डमा, राज्यले हस्तक्षेप नगरेको खण्डमा, राज्यले पनि सहयोग गरेको खण्डमा 15 दिनमा ल्याउन सकिन्छ भन्नुभएको छ।
होइन यस्तो हो, यस्तो नि त जीबी राईले नल्याएर अनुसन्धान रोकिएको छ र
अनि सहकारीको मूल जड के हो थाहा भएन नि,
किन नआउनु नि? अब सबै भयो जति पैसा कहाँ लगेर ठकठाक गरे, गोर्खा मिडिया नेटवर्कको पैसा चाहिँ रवि लामिछानेको प्लानमा ध्वस्त बनाइयो, अरू बाँकी पैसा जिम्मा जेबीले लिनुपर्छ, पैसा पनि तिर्नुपर्छ, जेल पनि बस्नुपर्छ। मलाई लाग्छ अब अदालतमा आत्मसमर्पण गर्छन् होला, त्यो सम्भावना देख्दैछु। भागेर त समस्याको समाधान हुँदैन।
कहाँबाट सूचना प्राप्त गर्नुभयो यो?
होइन, हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ त्यो प्रक्षेपण गरेको छ र हामीले बोलेका कुराहरू अहिलेसम्म फ्लप पनि खाएका छैनन्। सम्भवतः पुस
कहिलेसम्ममा ल्याउँछ अरे जीबी राईलाई?
ल्याउने होइन, आफै आउँछन् उनी, लुरु लुरु आउँछन्।
आत्मसमर्पण गर्छन्?
उनी अदालतमा आत्मसमर्पण गर्छन्।
उनी आएपछि के हुन्छ?
आएपछि उनले अब कति सजाय तोक्या हुन्छ, सजाय काट्ने, पैसा पनि तिर्ने। पैसा चाहिएको छ नि त जनतालाई त, जेल मात्रै होइन त, पैसा चाहिएको छ बचतकर्ताहरूलाई, सहकारीको पैसा, पैसा पनि तिर्छन्, जेल पनि बस्छन्।
होइन भने रवि लामिछानेले सहकारी प्रकरणमा यो हस्तमाको सम्पत्ति शुद्धिकरणको विषय, सहकारी ठगी, सङ्गठित अपराध, नेताहरूको यत्रो यत्रो प्रकरण छ, यत्रा यत्रा प्रकरणहरू नेपालमा भएका छन्, उनीहरूलाई न सम्पत्ति शुद्धिकरण, न सङ्गठित अपराध, न सहकारी ठगीका विषयहरू, काङ्ग्रेस र एमाले पनि सहकारी ठगी प्रकरणमा धेरै नेताहरू जोडिएका छन्, त्यतातिर मुद्दा आकर्षित नहुने, सहकारी प्रकरणमा एउटा चौथो दल नयाँ शक्ति, यसले 84मा हामीलाई बढाएर छ भनेर यो काम भइरहेको छ, यो प्रतिशोध साधिएको छ भन्ने बुझाइ।
यो गलत कुरा हो।
अनि होइन, उहाँले चाहिँ प्रक्रिया यस कानुनसम्मत तरिकाले प्रमाण राखेर सहकारी ठग्या भए सहकारी ठगीको मात्रै मुद्दा चल्थ्यो, तर उहाँले दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर यो क्राइम भएको, घटना घटेको, क्राइम भएको, अपराध भएको हुनाले चाहिँ यसलाई सङ्गठित अपराधको परिभाषित गरेर सङ्गठित अपराधको मुद्दा लगाएर उहाँका खातामा स्रोत नखुलेका करोडौँ रकम चाहिँ ट्रान्जेक्सन फेला परेको हुनाले उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको। अब यही तपाईँले भनेका कुरा म सोध्न चाहन्छु रवि लामिछानेका समर्थकहरूलाई, तिम्रा रवि दाई 32 दिनमा एकचोटि चट भए, पछि 3-4 महिनामा चट भए, त्यो बिचमा गिरिबन्धु टी स्टेटलाई देखेनछन्? वाइट बडी क्यान्टोनमेन्ट घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, यति ओम्नी काण्ड चाहिँ के देखेनछन्? तिम्रा भगवान्, तिम्रा चाहिँ रवि लामिछाने आँखामा पट्टी बाँधिएको थियो। एकजनालाई मुद्दा चलायो केपी ओली र प्रचण्डको तेल मालिस गरेर गृहमन्त्री खाएको होइन। एकजनालाई मुद्दा आज अहिले पनि कुनै एकजनालाई रासोपाका कार्यकर्ताले मुद्दा हालेका छन्, एकजनालाई भन्दाखेरि छैनन् भन्ने गर्दाखेरि रवि लामिछाने आफू पदमा हुँदाखेरि किन नगरे त? 30 वर्ष 35 वर्षदेखि देश लुटिरहेका भनिरहेको, त्यो लुटिरहेकाहरूलाई कारवाही किन नगरे त? अनुसन्धान किन नगरेको त? उहाँले किन नगरेको त? उहाँ त गृहमन्त्री बन्नुभएको मान्छे हो नि त। युवराज सफल त गृहमन्त्री छैन, युवराज सफल अख्तियार प्रमुख पनि होइन, आयुक्त पनि होइन, यो देशको प्रधानमन्त्री पनि भुइँ मान्छे हो। युवराज सफलले दर्जनौँ मान्छेलाई दायरामा ल्याइसक्यो, एउटा भुइँ मान्छेले ल्याइसक्यो, अनि गृहमन्त्री हुँदाखेरि उहाँहरू केही नगर्ने, अनि अहिले यो र त्यो भन्न पाइन्छ? यो कसले बचाएको त? कसले रोकेको छ त उहाँलाई कारवाही गर्न?
होइन, युवराज सफलले हालेका मुद्दामध्ये सत्तापक्षीय मुद्दाहरू कुनमा चाहिँ राम्रोसँग काम भयो, कुनमा फैसला भयो? रवि लामिछाने त तपाईँको मुद्दासँग एउटा संजोग मात्रै हो कि यो सत्तापक्ष कस्तो भने रवि लामिछानेलाई सिद्धाउने रणनीतिमा पुराना दलहरू थिए, त्यसमा रवि लामिछाने परे, प्रतिशोध साधियो।
त्यस्तो हावा कुरा नगर्नुहोस्।
युवराज सफलको कुरा त्यसमा गएर संजोगको रूपमा मिल्न गयो।
त्यस्तो हावा तपाईँहरूको त्यो टिआरपीको लागि जथाभावी नबोल्नुहोस् तपाईँ।
के हो त खास कुरा त्यसो भए?
होइन, युवराज सफल अनि गृहमन्त्री हो त, अख्तियार प्रमुख हो युवराज सफल। अहिलेका प्रधानमन्त्री तपाईँको चाहिँ जोसको प्रधानमन्त्रीको विरुद्धमा दुईवटा मुद्दा हालेको छु, छानबिन नहुनु मेरो गल्ती हो? तपाईँले के मजाक गरेको? मजाक लाग्छ तपाईँलाई?
दबाब दिनु खोइ त गर्नु पर्यो नि कानुनी राज्यमा।
होइन, दबाब दिएको छु त। ए होइन, दबाब दिएको छु भने अनि ल मैले दबाब दिएँ, राष्ट्रसभाका एउटा कार्यकर्ता गएर बालुवाटारमा गएर भ्रष्टलाई कारवाही गर, युवराज सफलले हालेका मुद्दा अनुसार कारवाही होस् भन्न सकेनन्। त्यसले गर्दाखेरि उहाँ अहिलेको सत्ता शक्तिमा भएकाहरू कुनै अर्को सत्ता आउँदाखेरि कारवाहीमा पर्छन्। प्रेमकुमार राईको ठाउँमा अर्को राई आउला, होइन, अर्को कुनै मान्छे आउला नि त त्यहाँ। केपी ओलीको ठाउँमा अर्को कुनै प्रधानमन्त्री आउला नि त, त्यसले कारवाही गर्ला त, धैर्य गर्नु पऱ्यो नि। मलाई गृहमन्त्री बनाउनु, अख्तियार प्रमुख बनाउनु, अनि बल्ल किन कारवाही भएन भन्न सुहायो नि त। म भुइँ मान्छेलाई चाहिँ गर्न मिल्छ? त्यति भयो भने उजुरी त हालेको छु, आम जनताको बिचमा आएको छ, मिडियामा आएको छ, जनताले तपाईँ पनि त अनि त्यति नहाले भए तपाईँले यो कुरै गर्नुहुन्थेन। र पोजिटिभ भाइब्स त आएको छ नि त। त्यसले गर्दाखेरि मलाई गृहमन्त्री बनाउनुहोस्, नेपालका भ्रष्टहरूलाई एकै गरेर जेल 24 घन्टाभित्रमा जेल हालिदिन्छु ल, तर बनाउनु पऱ्यो नि। रिजल्ट चाहिन्छ भने मान्छे त्यो ठाउँको पद जिम्मेवारी दिनु पऱ्यो, होइन भने चुप्प लाएर बस्ने।
होइन, कानुनी राज्यमा एउटा व्यक्ति चाहिँ त्यो पद पाउनैको लागि त्यसले काम गर्नुपर्ने हो कि जनताको खबरदारीबाट तपाईँ जस्तो व्यक्तिबाट पनि यी विषयमा अनुसन्धान हुनुपर्ने होइन?
हामी जनताकै बिचबाट आइरहेछौँ, खबरदारी गरिरहेका छौँ। युवराज सफलले जहाँ जहाँ खबरदारी गरेर त्यहाँ त्यहाँ आज कामहरू राम्रो राम्रो भइरहेका छन्,
कहाँ कहाँ काम राम्रो भएको छ
जताततै भएको छन् नि। बुझ्नु न, पढ्नु न, हेर्नु न, किन भन्ने मैले के के गरेको छु भनेर त्यो जनतालाई थाहा छ।
र देशमा व्याप्त भ्रष्टाचार विकृति।
त्यही भ्रष्टाचारकै विरोध गरिरहेछौँ हामी, त्यो भ्रष्टाचारीहरूकै विरुद्धमा केस गरिरहेछौँ। अझै पनि सर्वोच्चमा चाहिँ एक आधा दर्जनभन्दा बढी मुद्दाहरू चाहिँ तपाईँको चाहिँ लडिराखेको छ, तारिक खेपेर हिँड्न परेको छ, मुद्दा हालेर हिँड्न परेको छ। यहाँभन्दा के गर्ने एउटा नागरिकले? तपाईँले त्यही एउटा गर्नु भएन। जसले युवराज सफलले के गर्यो भनेर भन्छ त्यसले एउटा केही सिनको भाँचा छैन, त्यो ब्याड कमेन्ट गर्ने हो क्या। अनि सबैतिर युवराज सफलले गर्नुपर्ने के ठेक्का परेको छ युवराज सफललाई? युवराज सफललाई मात्रै ठेक्का परेको छ अन्यायका विरोध गर्ने, भ्रष्टाचारको विरोध गर्ने, अरू चाहिँ घरमा सुत्ने, रमाइलो गर्ने, भात खाने, रमाइलो गर्ने मात्रै हो। सबैको दायित्व हो, सबैजना मिलेर भ्रष्टाचारका विरुद्धमा लड्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, त्यही हो।
हजुर, अब रवि लामिछानेमाथि जिल्ला अदालत कास्कीमा अभियोग पत्र दर्ता गरेपछि आजदेखि सूर्यदर्शन सहकारीको रकम असुल सम्बन्धी मुद्दामा प्रतिवादीहरूसँग बयान लिने क्रममा चाहिँ आज छविलाल जोशीसँग बयान भयो।
रविसँग चाहिँ अहिलेसम्म पनि बयान भएन। न्यायाधीश नीतिश राईको इजलासमा आज छोपीलाल जोशीको मात्रै बयान लियो। यो बयानमा चाहिँ न्यायाधीश पनि भर्खरको युवा पुस्ताको हुनुहुन्छ, यसबाट उहाँले सही कुरा चाहिँ बाहिर लिएर आउनुहुन्छ भन्ने आशा रासोपा शुभेच्छुकहरूको र रासोपालाई माया गर्ने विश्लेषकहरूको छ।
यो त अब उडायो सपना सबै हुरीले, सभापतिलाई सक्यो सहकारीले, उडायो सपना सबै हुरीले, म तिम्रै भनेर पछाडिबाट घोप्यो छुरीले, उडायो सपना सबै हुरीले। होइन, त्यही हो, त्यो यो बकवास हो।
यही गीत हो।
किनभने एउटा कुरा के छ भने तपाईँलाई म स्पष्ट रूपमा भन्छु, ठिक छ, नेपाल प्रहरीले अनुसन्धान गरो, सरकारी वकिलले अनुसन्धान गरे, डकुमेन्ट बुझाएको छ। अब एउटा व्यक्तिलाई पटक पटक एउटै मुद्दामा प्रहार गर्न पनि मिल्दैन। अब रवि लामिछाने कि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा दोषी करार भएर त्यस्तै 45-46 वर्ष जति जेल जान्छन् यिनी। सरकारको मागदाबी अझ बढी न, सरकारको मागदाबी प्रहरी
45-46 वर्ष के छ, के अभियोजनमा, के मुद्दामा, के कसुरमा?
होइन त, मेरो कुरा सुन्नु न, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीमा 25 वर्ष हाराहारीको चाहिँ एउटा जिल्लाले माग गरेको छ अहिले। अब चारवटा भन्दाखेरि त तिनको मृत्यु पनि जेलमै हुने भयो। अब हेर्नुहोस्, लास पनि अब कहाँ जलाउने हो भन्ने कुरा चाहिँ आउने भयो नि त यहाँ। त्यसले गर्दाखेरि त्यही अनुसारले दाबी भयो भने त तपाईँको 25 चौको 100 वर्ष भएन। किनभने प्रकृति एउटै प्रकृतिको हो, एउटै प्रकृतिको मुद्दा हो क्या, चार जिल्लामा भएको एउटै प्रकृतिको मुद्दा भएको हुनाले रवि लामिछाने माथि अनुसन्धान जो भएको छ, न्यायाधीशले दुधको दुध पानीको पानी छुट्याउन पर्छ होइन। अनि अब रवि लामिछानेलाई छोड्यो भने चाहिँ त्यो न्यायाधीश राम्रो हुने, त्यो न्यायाधीश युवाको पक्षमा हुने, राष्ट्रको पक्षमा हुने, जनताको पक्षमा हुने, त्यो आम नागरिक जनता हुने। अनि रवि लामिछानेको विपक्षमा गरिदियो भने त्यो चाहिँ बुढो युवा भयो भने बुढो न्यायाधीश हुने, अनि विचार चाहिँ नभएको, सिद्धान्त नभएको, निष्ठा नभएको कुनै पार्टीको झोले हुने। रविलाई बचायो भने त्यो जनताको देशको न्यायाधीश अदालतको हुने। अनि रवि लामिछाने जेल हाल्नुपर्ने रहेछ, जेल हाल्यो भने चाहिँ झोले हुने, अनि झोले न्यायाधीश भन्न मिल्छ? यस्ता बकमफुसेहरूका कुराहरू नपत्याउनुहोस्। त्यसले गर्दाखेरि निष्पक्ष रूपमा यस्तो हो नि त, जिल्ला अदालतको मात्रै कुरा होइन नि त, यो अझ मुद्दा त जिल्ला अदालत, उच्च अदालत भई सर्वोच्चसम्म जान्छ। सर्वोच्चमा फैसला भएपछि दोहोऱ्याइ पाउँ भन्ने हुन्छ, त्यहाँ पुनरावलोकन गर्ने कुराहरू हुन्छ। दोपामा जाँदाखेरि पनि रवि लामिछाने चाहिँ दोषी होइन, निर्दोषै रहेछन् भन्यो भने अब त्यो एउटा कुरा हुन्छ। कम्ती यो मुद्दा टुङ्गिनको लागि पनि अब 3-4 वर्ष लाग्छ हेर्नुहोस् होइन, मुद्दा टुङ्गिनलाई 3-4 वर्ष लाग्छ। त्यो भएको हुनाले अब अहिले नै रवि लामिछाने धरोटीमा छुट्ने, हाजिर जमानीमा छुट्ने या साधारण तारिकमा भन्ने छैन, उहाँ पुपक्षमा चाहिँ जाने सम्भावना छ। रवि लामिछाने पुपक्षमा जानुहुन्छ। अब न्यायाधीशहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्न सुरु भइसकेको छ। मलाई लाग्छ जो न्यायाधीश कहाँ परेको छ उहाँ एउटा युवा न्यायाधीश हुनुहुन्छ, उहाँले तथ्य यस्तो एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्छु क्या, न्यायाधीशको काम भनेको प्रमाण खोज्ने, खोज्न लगाउने होइन।
नीतिश राईकोमा परेको छ इजलास, कान्छो न्यायाधीश पनि भन्ने कुरा आइरहेको छ।
न्यायाधीशको काम भनेको प्राप्त प्रमाणहरू, अनुसन्धान प्रतिवेदनहरूलाई हेर्ने, त्यो संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर जज गर्ने हो। न्यायाधीशले अनुसन्धान गर्ने पनि होइन, प्रमाण कहाँ छ भनेर सोध्ने पनि होइन। आएका प्रमाणहरूलाई हेर्ने हो, सत्य हो असत्य हो, प्लस हो माइनस हो, ठिक हो बेठिक हो भनिदिने हो। त्यसले गर्दाखेरि रवि लामिछाने पुपक्षमा जान्छन् भन्नेमा म ढुक्क छु।
तर यहाँ त पूर्वपक्षमा जाँदैनन् रवि लामिछाने, अब हिरासत मुक्त हुन्छन्, झन् बलियो भएर आउँछन् र 84मा सबैलाई बढार्छन् भन्ने चर्चा छ।
उनीहरूको कुरा सुन्नु, उनीहरूको कुरा सुन्दाखेरि त आज पनि छुट्छ भन्थे, दिनका दिन छुटिरहेछन्, पिसाब फेर्नको लागि छुटिरहेछन् हिरासतबाट। मलाई मान्छे सोध्छन् रवि लामिछाने कहिले छुट्छन् भनेको पिसाब फेर्ने बेलामा हिरासतबाट छुट्छन्, दिशा गर्ने बेलामा छुट्छन्, एकछिन छुट्छन् फेरि भित्र पर्छन्, भात खाने बेला एकछिन छुट्छन्, होइन भने त्यो बाहेक उनी छुट्ने सम्भावना छैन। अझ उनको श्रीमती समेत अब प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अवस्था छ होइन।
हो, निकिता पौडेललाई समेत प्रतिवादी बनाएर मुद्दा दर्ता गरियो।
हो, तपाईँ
अब लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो।
एउटा कुरा के बुझ्नुहोस् भने महेशजी, रवि लामिछानेलाई हर्रा हुर्रा गरेर क्लिन चिट दिने मनस्थितिले यदि लगेको भए एक हप्ताभित्रमा रवि लामिछानेको मुद्दा अदालतमा पेश हुन्थ्यो। एक हप्ताभित्रमा, हतार हतार एकै दिन, दुई दिन, तिन दिन, हप्ता दिनभित्रमा र रवि लामिछाने क्लिन चिट भयो भनेर चाहिँ रवि लामिछानेलाई जेल मुक्त गरिन्थ्यो होला, होइन, हिरासत मुक्त गरिन्थ्यो। तर यो चाहिँ रवि लामिछानेले सङ्गीन रूपमा चाहिँ गतिविधि गरेको होइन, सङ्गीन रूपमा चाहिँ उनले चाहिँ क्राइम गरेको हुनाले रवि लामिछानेलाई पुपक्षमै पठाउने हिसाबले चाहिँ अनुसन्धान भएको छ, त्यो अनुसारका प्रमाण छन्। त्यही भएर यिनको भनाइ पत्याउने हो भने त यिनले दिनका दिन रवि छुट्यो भनेर पुरानो भिडियो हालेर चाहिँ आत्मरति लिइरहेछन्। मुतको न्यानो भन्छ नि, एकछिन तातो हुने, त्यस्तै हो यिनीहरूको चाहिँ रवैया।
हजुर
त्यसले गर्दाखेरि रवि लामिछानेको पुपक्षमा नै जाने हो, किनभने सूर्यदर्शन सहकारीका जति पनि व्यक्तिहरू अहिलेसम्म छन् कोही पनि छुटेको छैन। ती सबै भिआइपीहरू चाहिँ पुपक्षमा थुनामै गएका छन्, यिनीहरू पनि थुनामा जान्छन्, यसमा कुनै पनि डाउट छैन।
हजुर। अब रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल पनि प्रतिवादी बनाएर सम्पत्ति जफत गर्ने सम्मका कुरा आएको छ सम्पत्तिको शुद्धिकरणमा। यता साई सहकारीको रकममा चाहिँ अध्यक्ष रहेका, पूर्व अध्यक्ष रहेका भरत जङ्गम पनि एकाएक सहकारीको अपचलन रकममा दोषी भन्दै पक्राउ गरिएको छ। यो के हो? यो चाहिँ उनी उहाँ सहकारी
अब भरत जङ्गम भनेको चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियान त चलाउने मान्छे हो होइन।
भ्रष्टाचार विरोधी अभियान चलाउने व्यक्तित्व पनि हुनुहुन्छ।
तर भन्नेहरूले केही मान्छेहरू म कहाँ आएका छन् र उनीहरूले भरत जङ्गम भनेको चाहिँ मिटर ब्याजी हो, मिटर ब्याजी कारोबार मसँग प्रमाण छ भनेर केही मान्छेहरू म कहाँ पनि आएको थिए। भले अब उनी मिटर ब्याजी हुन् कि होइन त्यो उनले बुझ्ने कुरा हो, पुलिसले अनुसन्धान गर्ला। र भरत जङ्गमले गर्वका साथ के भन्थे भने रवि लामिछानेको बिहेमा बक्काइदा मैले चाहिँ अध्यक्ष हुँदाखेरि 50 लाख दिएको हो भन्ने क्या।
हो, उहाँले मसँग अन्तर्वार्तामा पनि रवि लामिछानेले मसँग विवाह गर्नको लागि भन्दै
ती गर्व तिनी गर्व हो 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 भने एउटा मान्छेले अब कसैको बिहे गर्न अनुत्पादक ठाउँमा लगेर बिना ऊ भएको मान्छेलाई लगेर चाहिँ 50 लाख पैसा दिने भनेपछि त यो त ठगी भयो नि त। अनि अब बिहे गराइदिएको मान्छेले पनि सुख पाएन नि, त्यही 50 लाखले भोज भतेर दुनियाँ श्रीमतीसँग कोही कोहीले भित्रै हनीमुन मनाए, सुहागरात मनाए होलान्। अब त्यही 50 लाख दिनुमा चाहिँ फन्दा पऱ्यो भने चाहिँ जो अगुवा त्यही बाटो डट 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 भनेको जस्तो चाहिँ तपाईँको अवस्था आयो। र अब यो घटनाले निकिता पौडेल पनि उपाध्यक्ष हो नि त, निकिता पौडेल पनि अब दायरामा आइसक्यो हो।
हो, भरत जङ्गम अध्यक्ष साई सहकारी सहकारीको उपाध्यक्ष निकिता पौडेल,
सचिव र अध्यक्ष पक्राउ परिसकेका छन्। अब रवि लामिछानेको धर्मपत्नी पनि निकिता पौडेल लामिछाने पनि अब पक्राउ पर्दै हुनुहुन्छ।
उहाँ पनि जेल जानुपर्छ।
जानु पऱ्यो नि त, जेलमा जानु पऱ्यो नि, अब दुईजना सँगै राख्नु परेन। फेरि मानव अधिकार हनन भयो भन्ला नि, यहाँ इन्टरनेसनल कुराहरू पनि छ, ल एन्ड अर्डरका कुराहरू छन्। अहिले तपाईँको चाहिँ हेर्नुहोस्, यहाँ कैदीहरूलाई पनि बुढाबुढी सँगै सुत्न पाउने शारीरिक सम्बन्धको चाहिँ कुराहरू हनन भयो भनेर चाहिँ कतिपय देशहरूमा शारीरिक सम्बन्ध राख्न पाउनु पर्यो बुढाबुढीले, मुक्त गर्न पाइएन भन्ने कुराहरू पनि आइरहेका छन्। अनि मानव अधिकार हनन भोसुकै हुन्छ त। अनि त्यही भएर उहाँहरूलाई सँगै जेल चलान गरिदिनुपर्छ, सँगै बस्नुहुन्छ जेल बसे जस्तो पनि हुँदैन। त्यही बाहिरी दुनियाँ हेर्न नपाइने त हो, गोल घरमा हुन्छ कि कुन घरमा हुन्छ ल त ठेगान लाउनु पर्यो। त्यही भएर उहाँ पनि पक्राउ पर्नुहुन्छ।
अब भरत जङ्गमको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ? उहाँले तपाईँलाई मिटर ब्याज पीडितहरू मेरो ठाउँमा आए, मिटर ब्याज लगाउने मान्छे भरत जङ्गम हो भन्नुहुन्छ
हो अब होइन, मलाई पीडितहरूले त्यो कुरा भने, चेकहरू पनि रहेछ,
कि सक्कली पीडित हुन् कि सहकारी पीडित जस्तै नक्कली सहकारी पीडित हुन्?
नक्कली सहकारी पीडित को छ भने हावा कुरा गर्ने, सहकारी पीडितलाई खिचटिउरी गर्ने,
खोइ त यो त कालो धन रहेछ, यो त नेताहरूको धन रहेछ। सहकारी पीडित त
सहकारी पीडितलाई खिचटिउरी गर्न मिल्छ तपाईँले?
सडकमा आएको खोइ, सङ्घर्ष गरेको खोइ, यत्रो पैसा सहकारी पीडितको मात्र होइन भन्ने कुरा आइरहेको छ नि।
होइन
यो त नेताहरू कालो धन।
होइन ठिक छ, होइन होइन ठिक छ। त्यो कालो धन भन्ने को छ, राष्ट्रियकरण गरे भइगयो त, छानबिन समिति बनाए हुन्छ त। त्यसले गर्दाखेरि अब भरत जङ्गममाथि जुन आरोप लगाए त्यो आरोपमा अब चाहिँ नेपाल सरकारले छानबिन गर्दाखेरि केही न केही त भेटाउला, त्यो भेटाउन सक्छ।
भरत जङ्गम पनि दोषी छन् तपाईँको विचारमा?
होइन, उहाँ सहकारी अध्यक्ष हुँदाखेरि घोटाला भएको छ भने चाहिँ पूर्व आफू हुँदाखेरि गरेको जिम्मेवारी लिनुपर्छ, नभए उहाँ मुद्दा हाल्न आफै वकिल हो क्या र, उहाँ मुद्दा हाल्न गइहाल्नुहुन्थ्यो नि, किन जानु भएन त? अनि उहाँ निर्दोष भए त म निर्दोष भएर बन्दी प्रत्यक्षीकरणको रिट हाल्न गइहाल्नुहुन्थ्यो नि त उडेर। रवि लामिछाने निर्दोष भएको भए बन्दी प्रत्यक्षीकरणको रिट हाल्न गएर छुटिहाल्थ्यो दुर्गा प्रसाई जस्तो, होइन? त्यही भएर उहाँहरू दोषी हो भनेर चुप लाएर बस्नु भएको छ, सुन्तला खाएर बदाम खाएर बस्नु भएको छ, त्यही हो।
अब आज रासोपाले कार्यवाहक सभापतिमा डोलप्रसाद अर्याल डिपी अर्याललाई नियुक्त गरेको छ। कुरा के आएको छ भने अब उपाध्यक्ष चाहिँ कार्यवाहक बन्ने व्यवस्था अनुसार स्वर्णिम वाग्ले पनि लाइनमा हुनुहुन्थ्यो, त्यो नभएर सभापति रवि लामिछानेको निर्देशनमा रासोपाको कार्यवाहक सभापतिमा डिपी अर्याल नियुक्त हुनुभएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, को पार्टीको को सभापति बन्छ, को पार्टी खारेज हुन्छ, को पार्टीले के ठगी गर्छ त्यो हाम्रो मतलबको कुरा होइन। तथापि रासोपाको विधानमा कि त ज्येष्ठ सदस्य या सभापतिले तोकेको व्यक्ति चाहिँ कार्यवाहक सभापति हुन्छ भन्ने खालको व्यवस्था छ र छ।
तथापि के भन्नु?
त्यो भएको हुनाले उमेरका कारणले स्वर्णिम वाग्लेलाई दिन पर्यो। तर स्वर्णिम वाग्लेलाई दिँदाखेरि अब त्यहाँ नमिल्ने भयो, विश्वास भएन, स्वर्णिम वाग्लेमाथि विश्वास भएन। नभएपछि रवि लामिछाने तोकिएको व्यक्ति भनेर डिपी अर्याल जो ऊ पनि सहकारी ठगीमा हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडमा चाहिँ सहकारी ठगीमा उहाँको विरुद्धमा पनि उजुरी परेको थियो। मेनपावर जापानमा खोलेर मेनपावरका नाममा मान्छे सप्लाई गर्ने त्यस्ता व्यक्ति विवादास्पद व्यक्ति हुन् डिपी अर्याल भन्ने पनि। अब उनी कार्यवाहक सभापति होइन, सभापति नै भए पनि यिनीहरूले लच्छर बटुला हुने केही पनि होइनन्। त्यही भएर कागलाई बेलपाको हर्षण विस्मात भने जस्तो चाहिँ यो जो जो भए पनि केही फरक, अन्तत अब यो पार्टी चाहिँ फुटको दिशातिर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
के के आधारले भन्दै हुनुहुन्छ रासोपा फुटको दिशातिर जान्छ भनेर?
होइन, यहाँ तपाईँको चाहिँ विभिन्न खेमाका छन्। अब रवि लामिछाने हिरासतमा अब हुँदाखेरि
रासोपा केमा खेमा छ? रासोपाको सभापति जिउँदो रहेसम्म रवि लामिछाने भनेर उपसभापतिले त भन्नुभएको छ, रासोपाले भनिराखेको छ।
जेलमा जाने श्रेष्ठ होइन, तिनी पुपक्षमा जेल गएपछि त फेरि अहिले त निलम्बन हो। हेर्नुहोस्, संविधानले स्वत निलम्बनको चाहिँ भनेको छ। निलम्बन स्वत भनेपछि केही भन्नै परेन। यदि भोलि दोषी ठहर भएको अवस्थामा त त्यहाँ सभापति चयन गर्नुपर्छ। यिनको मारमुङ्ग्री चल्छ हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी पृष्ठभूमिबाट आएका छन्, कोही स्वतन्त्र टाइपका छन्, विभिन्न शक्ति केन्द्रबाट छिरेका छन् नि त। त्यसले गर्दा यी कसैलाई पनि रवि लामिछानेले चाहिँ नेतृत्व सिकाए पनि छैनन्, यिनलाई केही ढङ्ग छैन। जब एउटा कार्यवाहक सभापति तोक्नलाई हाम्रो पार्टी हुन्थ्यो भनेदेखि जुन दिन अध्यक्षभित्र पऱ्यो त्यही दिन चाहिँ बैठक बसेर कार्यवाहक अध्यक्ष तोकिन्थ्यो, होइन। त्यसले गर्दाखेरि यो स्वार्थीहरू, अवसरवादीहरूको झुन्डा भएको हुनाले जतिखेर पनि यो विभाजन हुनसक्छ, होइन।
अब यो निकोलस भुसालको कुरा के हो? अगाडि मानव अधिकारको कुरा आयो, रातारात चितवनबाट कास्की लगिएको विषयमा मानव अधिकारको ढोका पनि ढकढकाइयो। अहिले चाहिँ हिरासतमा रहेका रवि लामिछानेको सुतेको तस्बिर डाक्टर निकोलस भुसाल जो रासोपा समर्थक भनी चिनिएको छ, उहाँलाई हिजो पक्राउ गरिएको छ, अनुसन्धान गर्ने भन्दै समिति गठन गरिएको छ। प्रहरीको पनि त्यसमा ठुलो गल्ती भएको छ। प्रहरी संयन्त्रमाथि प्रश्न नउठाइकन रासोपा समर्थकलाई एकाएक पक्राउ गरियो थलीबाट। यो विषयमा चाहिँ युवराज सफलजीको धारणा के?
अब के छ भनेदेखि जब रवि लामिछानेले तपाईँको चाहिँ रवि लामिछाने दोषी छन् भन्दा पनि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर तपाईँको चाहिँ छानबिन समितिले भन्दाखेरि यो चाहिँ राजनीतिक प्रतिशोध भयो, होइन। त्यतिखेर उनीहरूले क्लिन चिट भने, पहिलो नम्बर फन्डा भनेको क्लिन चिट। क्लिन चिट भन्दा भन्दै पक्राउ परे चाहिँ राजनीतिक प्रतिशोध भयो। त्यसपछि पोखरामा एसपीले हतियार देखाए भनेर एउटा गीत पनि बनाए, कहाँ सरले एउटा गीत बनाए, होइन। अनि त्यसपछि त्यो पनि फ्लप खायो। त्यसपछि रातारात चितवनबाट चाहिँ कास्की लाँदाखेरि चाहिँ पोखरा लाँदाखेरि अब राति लगेर मानव अधिकार हनन भने त्यो पनि ढिसमिस भयो, कहाँ गयो थाहा छैन। त्यो भइसकेपछि अब अर्को पार लागेन। अब नेपाल सरकारले रवि लामिछाने हिरासतमा यसरी राखेको छ, खोल नहालेको सिरक ओढाएर यी यसरी चाहिँ मरेको स्याल जस्तो भएर राखेको छ यहाँ हाम्रो सभापतिलाई, यहाँ हेर्नुहोस्, लुते बिरालो जस्तो चाहिँ राखेको छ यहाँ भनेर सरकारको बदनाम गर्ने, त्यहाँबाट सहानुभूति बटुल्ने र सरकारले हाम्रो सभापतिको तस्बिर लिक गरो, प्रहरीलाई कारवाही गर भन्ने एउटा चाहिँ ठुलो षड्यन्त्र बनाएका थिए। त्यो षड्यन्त्र रचेर गरिए पनि अन्तत त्यो फोटो खिचेको हुँ भन्ने निकोलस भुसाल पक्राउ परेका छन्। दीपक बोहरा, भोजराज थापा जस्ता यी कथित युट्युबरहरू, लामो घाँटीहरू चाहिँ तनक्क पारेर लामो घाँटी गर्ने,
अनि त्यो जुन वाट्सएपमा कुराकानीको भयो यहाँले आधार बनाएर भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, त्यो साँचो हो त?
त्यो सबै साँचो हो। जे भन
यहाँले पनि पोस्ट गर्नुभएको थियो।
होइन, अब पोस्ट त हुन्छ त, मुद्दा हाले भइहाल्यो त। मैले त त्यो रविको फोटो होइन भनेर पनि हालिदिएको थिएँ। अब त्यो प्रहरीले जिम्मा दिइसकेको छ, अब प्रहरीको छानबिन समिति बनाएको छ एसएसपीको नेतृत्वमा, प्रहरीले निर्णय गर्ला नि त। अनि त्यसरी चाहिँ तपाईँको प्रहरीको हिरासतमा गएर गर्न मिल्छ। अनि अर्को कुरा, तपाईँको चाहिँ रवि लामिछानेको पालामा एकचोटि एकजना व्यक्ति तपाईँको चाहिँ विवाद भएर हिरासतमा परे, ती व्यक्तिसँग भेटेर रवि लामिछाने फोटो खिचेर भित्र बाहिर हाले, त्यति बेला त्यो इन्सपेक्टरलाई कारवाही गरिएको थियो क्या, कुरो भन्नुभयो।
हजुर।
तर रवि लामिछानेले चाहिँ किन कारवाही नगर्ने त?
आफूलाई पर्दा चाहिँ पर्यो, अर्कालाई पर्दा परेन। त्यही भएर अब तपाईँको चाहिँ यो प्रकरणमा प्रहरीले अनुसन्धान गर्दैछ, गल्ती गर्नेहरूलाई दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
अब यो सहकारीको प्रकरण भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति मात्रै हुन् कि काङ्ग्रेस र एमालेका नेताहरूको पनि यो सहकारी प्रकरणमा नाम जोडिएको छ? यत्रो रकम छ, यत्रो सहकारीको रकम हिनामिना भएको छ, कहिले गहिरो अनुसन्धान भएन क्या युवराज सफलजी?
होइन, तपाईँलाई मैले कति सुन्नु तपाईँलाई होइन, अनुसन्धान गहिरो, अनुसन्धान गहिरो भएको छ, अनुसन्धान गहिरो भएको छ, कतितिर पहिरो पनि भइसक्यो है।
यतातिर तपाईँले ध्यान आकर्षण गर्नु पर्यो।
अब सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारीका उनी काङ्ग्रेसको मान्छे भित्र छन्, इच्छाराज तामाङ भन्ने ती पनि एमालेका हुन्, भित्र छन्। अनि त्यसपछि आएर तपाईँको चाहिँ यो देवकुमार नेपाली भन्ने मान्छे पनि एमाले नै गर्थे, उनी पनि भित्र छन्।
68 अर्बको कुरा छ यहाँ, थोरै रकम छ।
पढ्नु न मेरो कुरा सुन्नु यहाँ। त्यसपछि सहकारी राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष के अरे केबी उप्रेती भन्ने व्यक्ति पनि आज भित्रै छन्। अनि भनिसकेपछि यत्र मान्छे भित्र छन्, अरूलाई खोजेको छ, कतिलाई रेड कर्नर नोटिस जारी गरेको छ, कतिलाई मुद्दा दायर गरेको छ, त्यसलाई नदेख्ने। अनि जतिखेर पनि रविलाई मात्रै छोयो भन्न मिल्छ? तपाईँले भने जस्तो सबैलाई कानुनी कारवाहीमा ल्याउने, तिनका श्री सम्पत्तिबाट पैसा उठाएर बचतकर्तालाई फिर्ता गर्नुपर्छ। त्यसको नेतृत्व कानुनी रूपमा अब युवराज सफलले गर्छ।
रवि लामिछाने जेल गएको दिनमा चाहिँ युवराज सफलले के गर्छ?
के गर्ने कठै भएर बिचरा कर्मको फल भन्छ नि, अब के भन्ने, कर्मको फल हो त। भोलि म गल्ती गरेँ म पनि जान्छु, तपाईँ पनि जान तयार हुनुहुन्छ। जसरी मान्छे जन्मेपछि मर्छ, ढिलो चाँडो कुरा हो। कसैको मृत्युमा मान्छे हाँस्छन्, कतिकोमा रुन्छन्, फरक यति हो होइन। कोही मान्छे जाँदाखेरि चाहिँ कठै भएर निर्दोष भएर पनि गएछ भने सहानुभूति हुन्छ।
तर रवि लामिछाने जेल जाँदैनन्, 84मा सबै पार्टीहरूलाई बढार्छन् भन्ने चर्चा छ।
सपनामा होला नि बिचरा, सपना देख्न पाइन्छ, कसैको सपनाको हत्या गर्न पनि पाइँदैन, सपना नदेख तैँले भन्न पाइँदैन, सपना देख्न पाउनुपर्छ। रवि लामिछाने राजनीतिमा आउने कुरा, फर्किने कुरा, गर्ने कुरा सपना हो, त्यो दिवा सपना हो, त्यो दिउँसै मदिरा सेवन गरेर देखेको सपना हो त्यो। त्यस्ता सपनाहरूको अर्थ छैन, औचित्य छैन।
राजसभा विभाजन पनि हुन्छ कि राजसभा सकिन्छ?
यो पार्टी नै होइन, घन्टे अपराधिक ग्याङ हो, स्वार्थी झुन्डहरू छन्। खाना पाउन्जेल जिन्दाबाद मुर्दाबाद भन्छन्, खाना सकिएपछि बाटो लाग्छन्। यो पार्टी पनि होइन, यसलाई मैले पार्टी मानेको छैन। 12 लाख भोटर होइन, 12 लाख भोटरहरू जो छन्, सुन्नु सुन्नु सुन्नु, 12 लाख भोटरहरू छन्, उनीहरूलाई म भन्न चाहन्छु कठैबाट तिम्रा रवि दाई निर्मला प्रकरण आउँदाखेरि निर्मला पन्तले न्याय नपाउँदा मानव अधिकारको हनन भएन, दरबार हत्याकाण्डका दोषीहरूलाई कारवाही नगर्दा मानव अधिकारको हनन भएन, मदन भण्डारीहरू मारिँदा, महेन्द्रहरू मारिँदा यहाँ मानव अधिकार हनन भएन।
चौथो दल भयो, 21 सिट छ संसदमा।
अनि रवि लामिछाने जाब 11-12 बजे गाडीमा हाल्दा मानव अधिकार हनन भयो। तिनका घरबाट शालिग्राम के अरे शम्भु थापा त्यहाँ चाहिँ तपाईँको खसेर मरे, त्यहाँ न्याय दिन नपर्ने। आफ्नै सहकर्मी तिनले गर्दाखेरि म मर्दैछु भनेर मरे, तिनले न्याय पाउनु परेन, अनि यस्ताले चाहिँ मानव अधिकार कुरा गर्ने। त्यसले गर्दाखेरि यो पार्टी तहस नहस भएर सकिन्छ, यो पार्टी नै होइन, यसलाई मैले पार्टी मानेको छैन। रवि लामिछानेको राजनीति अब एउटा कुरा, एउटा ध्रुव सत्य कुरा के हो भने कोही मान्छेको छिटो प्रगति हुन्छ भने कि त्यो जेल जान्छ कि त्यो मर्छ, निश्चित हो।
निश्चित हो त।
यदि कोही मान्छेले छिटो प्रगति गर्छ लाइफमा भने कि त्यो जेल जान्छ कि त्यो मर्छ, तेस्रो अप्सन चाहिँ यसको केही पनि छैन। यदि म पनि यदि टुप्पाबाट पलाएको थिएँ भने 54 सालदेखि म राजनीतिमा लागेको मान्छे होइन, यतिखेर म पनि कतिचोटि मन्त्री भइसकेँ, कतिचोटि जेल गइसकेँ, कतिलाई ठगिसक्थेँ नि। तर आजसम्म मन्त्री पनि बनेको छैन, सांसद पनि बनेको छैन, म ठगे पनि छैन, आनन्दले बसेको छु नि त। यो स्टाइल राम्रो छ नि त होइन। मन्त्री हुनलाई कति स्ट्रगल गर्नुपर्छ मान्छेले। कोही मान्छे धुरीबाट फुत्त छिर्ला, बुइगलबाट छिर्ला, अन्डरग्राउन्ड गरेर चाहिँ तल जमिन मुनिबाट फुत्त निस्केला। वैधानिक मान्छे त गेटबाट छिर्छ अनि ढोकाबाटै आउँछ। तर रवि लामिछाने चोर बाटोबाट आएका हुन्, चोर बाटोबाट गए।
तर सांसद पद निलम्बन हुँदैन भन्दै रवि निलम्बनबारे छलफल चलिरहेका बेलामा राजसभा सांसद चाहिँ आज सभामुखको कार्यकक्षमा पुगेका छन् सविता गौतम र गणेश पराजुली।
तिनी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, राष्ट्रसभाका भाइ बहिनीहरूलाई म के भन्छु भने, उमेरले तिनीहरू बच्चै छन् है, तिनीहरूलाई म एकचोटि संविधानको विषयमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वत निलम्बन हुने भएको हो भन्ने कुरा चाहिँ यहाँ के लेखेको छ भने, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ ऐनमा भनिएको छ। अनि सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 ले जुन कुरा परिकल्पना गरेको छ त्यो अन्तर्गत त स्वत भने के हो त? स्वत भनेर चाहिँ कसरी सूचना निकालिराख्न पनि परेन, कसैले कसैलाई भन्न परेन। यदि यो कुरा सही थिएन भने तिनले आज कार्यवाहक सभापति तोक्थे? तिनले अब कार्यवाहक चाहिँ संसदीय दलको नेता तिनले चुन्थेन। अब त्यसले गर्दाखेरि यो भाइ बहिनीहरूले संविधान पढेका छैनन्। त्यो सोभिता बहिनीलाई म कहाँ पठाइदिनु ट्युसन पढ्न, तिनलाई म फ्रीमा ट्युसन, ए यस्ता झोला बोकेर हिँड्दैमा नेपाल सरकार मुर्दाबाद भन्दैमा तिनका कानुन भाँडमा गइसकेको छ भने ती बहिनीलाई मसँग चाहिँ भनेर मलाई कानुन सिक्नको लागि म कहाँ पठाइदिनुहोस्।
उहाँ त कानुनकै विद्यार्थी हो त सभापति।
ती भाइ बहिनीहरूलाई मैले कानुन पढाउनु पर्ने छ। तिनले कहाँ के पढे, नक्कली वकिल हो कि सक्कली मलाई थाहा छैन। युवराज सफल अधिवक्ता भन्छन् सबैले भन्न त, तर म अधिवक्ता होइन, म एउटा भुइँ मान्छे हो। आउनुहोस्, ती भाइ बहिनीहरूलाई निःशुल्क ट्युसन, कानुनको ट्युसन चाहिँ मैले पढाइदिन्छु ल। त्यसले गर्दाखेरि कानुनले स्वत निलम्बन भनिसकेपछि बढी बोल्ने प्यार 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 गर्ने को उहाँहरू? सक्यो। रवि लामिछानेको अब रवि युग एकचोटि आएको थियो, त्यो युग सक्यो।
हजुर,
अब सफल युग आउँछ, बालन युग आउला, अर्को युग आउला, अरू युग आउनेवाला छैन। यति कुरा हो।
अब यही बिचमा यो समीकरण लिएर यो समीकरण पनि चाँडो ढल्छ। काङ्ग्रेस र एमालेको समीकरण अब टिक्दैन। परराष्ट्र मन्त्री भारतमा हुनुहुन्थ्यो, त्यहाँ उहाँलाई स्वागत पनि केही गरिएन, कसैले वास्ता गरेनन् भन्दै उहाँ आज स्वदेश फर्कनु भएको छ। के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा मैले के भनौँ भने बिजोग रमाइलो चाहिँ मैले धेरै पहिलादेखि के कुरा भनेको थिएँ भने महेशजी, मैले धेरै पहिलादेखि के कुरा भनेको थिएँ भने अहिलेको यो दुई तिहाईको सरकार जो भनेको छ नि, दुई तिहाईको सरकार पछिसम्म गठबन्धन बनाउन लागि बनाएको होइन। यो चाहिँ waiting prime minister, waiting government बनाउनको लागि चाहिँ एउटा समीकरण, जसरी यहाँभन्दा अगाडि पनि प्रचण्डलाई चाहिँ तपाईँको दुई तिहाईको प्रधानमन्त्री बनाइदियो होइन नि त, कसरी सिद्ध्याइदियो त? त्यसै गरी केपी ओलीलाई पनि अब थाङ्नामा सुताउनको लागि शेरबहादुर देउवाले रचेको एउटा चाहिँ यो एउटा ठुलो कहानी हो, कथा हो, यो गेम हो होइन। यो गेममा केपी ओली परिसकेका छन्। अब रवि लामिछाने पुपर्छमा जेल जान साथ केपी ओली र रवि लामिछानेको पार्टीलाई बाहिर, अरू पार्टी सत्तामा भएर चाहिँ यिनलाई चार्ज हान्दैछन्।
हजुर,
अब त्यो विष
ए एमाले र रासोपा बाहिर, सत्ता बाहिर,
हो एमाले र रासोपा बाहिर
काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी।
लगायतका जो छ त्यो तिनीहरू चाहिँ अब सत्तामा हुन्छन्। त्यसपछि अब कसले कहाँ कहाँ के के भेट्छन् त्यतिखेर थाहा हुन्छ। मैले त्यतिखेरै भने हो
यो सूचना, गोप्य सूचना कसले प्राप्त, कहाँबाट प्राप्त गर्नुभयो तपाईँ?
होइन, आइआइबीले चाहिँ यो रिपोर्ट मलाई दियो। यहाँभन्दा अगाडि पनि मैले प्रचण्ड तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि यो प्रचण्डलाई चाहिँ अब वेटिङ गभर्मेन्ट बनाउनको लागि चाहिँ सबै एक ठाउँमा बसेका हुन्। विपक्षी भनेको चित्रबहादुर केसी अनि अर्को प्रेम सुवाल भन्ने मान्छे, अरू सबै औँठा हान्नेका 100% पाएको थियो नि त, कसरी ढलो भन्दाखेरि प्रचण्डलाई कतिखेर लात हान्ने भनेर प्लान बनाएका थिए, हान्दै। यो पटक लात खाने पालो ओलीको। त्यही भएर अब चाहिँ नयाँ गठबन्धन बन्ने सम्भावना छ नै पुपक्षमा गइसकेपछि मात्रै तपाईँको चाहिँ यो घटना विकसित हुन्छ।
ए रवि लामिछाने जेलमा गएपछि नेपालमा नयाँ खिचडी पाक्दैछ।
त्यही हो।
हस्, समय र समाजलाई धन्यवाद छ सफलजी।
यहाँले पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।